आवश्यक रकमको अभावमा मोरङको सुन्दर हरैचामा रहेको बागझोडा पोखरीको निर्माण कार्य रोकिने सम्भावना बढेर गएको छ। पूर्व पश्चिम लोकमार्गदेखि करिब 1.5 किलोमिटरको दूरीमा रहेको यो पोखरी निर्माणको काम विगत 2 महिनादेखि चलिरहे पनि रकमको अभावमा काम नै रोकिनु पर्ने अवस्था पुगेको स्थानीयहरू बताउँछन्। उक्त ऐतिहासिक पोखरी निर्माण कार्यका लागि प्रदेशबाट 20 लाख, राष्ट्रपति चुरे संरक्षण विकास समितिको 15 लाख र लोन्द्रा केराबारी साझेदारी वनबाट 10 गरी जम्मा 45 लाख छुट्याइए पनि हालसम्म कतैबाट पनि सम्झौता अनुसारको रकम नआएपछि स्थानीयहरू दुखित भएका छन्। तपाईहरू काम थाल्नुहोस्, रकमको समस्या हुन्न भनियो, सम्झौता पनि भयो र त्यही सम्झौताका भरमा काम थालियो, तर अहिले आएर यतिका समय बितिसक्दा पनि रकम निकास गरिएन। रकम निकास नगरिदिँदा काम नै रोक्नुपर्ने अवस्थामा पुगेको बागझोडा संरक्षण समितिका अध्यक्ष चन्द्रबहादुर गुरुङ बताउँछन्। पूर्व सांसद समेत रहेका गुरुङका अनुसार हालसम्म करिब 33 लाखको काम भइसकेको छ। दैनिक रूपमा 2वटा डोजर लगाएर पोखरीलाई गहिरी आउने र 3वटा टिफरबाट त्यहाँको माटो बाहिर लैजाने काम भइरहेको छ। अहिलेसम्म त सापटी गरेर भए पनि काम चलाउँदै आइरहेका छन्, तर अब भने उनीहरूलाई तेल हाल्न दिने रकम समेत छैन। उनी यस्तो अवस्थामा आउँदासम्म पनि स्थानीय सरकारले के छ भनेर सोधखोज समेत नगरेको आरोप लगाउँछन्। अन्य स्रोत नहुँदा किसानहरू यही पोखरीको भर पर्छन्, तर विगत 2 महिनादेखि पोखरीको निर्माण हुँदै गर्दा पानीको स्रोत थुनिएको छ। एउटा मात्र भएको पानीको स्रोत थुनिँदा आफूहरू ठूलो मर्कामा परेको बागझोडा किस्ती पैनी समितिका अध्यक्ष अर्जुन कार्की बताउँछन्। उनी भन्छन्, काम चाँडो सकेर पानी खोलिदिए हुन्थ्यो, तर रकमको अभावमा काम रोकिने अवस्था आएको छ।